सम्पूर्ण आदरणीय मेरा नेपाल अधिराज्यभरिको मेरा सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म नमस्कार पस्कन चाहन्छु। र आज एउटा देशमा इतिहास बनेको छ। 2007 सालदेखि चाहिँ राणा शासनको अन्त्य भएदेखि चाहिँ एउटा नेपालमा चाहिँ एकदम बरपिपल जस्तो भित्रभित्रै जरो गाडेर बसेका यी पुराना दलका नेताहरू जस्तै पुराना दलका चाहिँ पार्टीका जस्तै भ्रष्टाचारी नेताहरूले चाहिँ एउटा देशमा जरो गाडेर चाहिँ हामी नेपाली जनतालाई चाहिँ झुटो आश्वासन देखाएर देशमा हलिचली मचाएर आफ्नो घैँटो भर्ने काम गरिरहेका थिए। र आज यो युगको अन्त भएको छ र एउटा देशमा कलकलाउँदा नमुनाहरू जस्तै नेपालमा के गर्छु भन्ने, नेपालप्रति नेपाल आमालाई माया गर्छु भन्ने नेपाली आमाले जन्माएका सपुत हरू चाहिँ हर्के साम्पाङ, रवि लामिछाने, बालेन शाह जस्ता लोकप्रिय नेताहरूले चाहिँ विजय हासिल गरिसक्नु भएको छ। र यो एउटा जेनजी आन्दोलनबाट यो एउटा चाहिँ यो 84मा हुनुपर्ने चुनाव 2 वर्ष अगाडि नै यो देशप्रति चाहिँ खल्लीबल्ली भयो र देश चाहिँ एउटा विदेशीको हातमा जान्छ कि भन्ने एउटा सङ्कटै भइसकेको थियो। तर आज एउटा वृद्ध आमाले चाहिँ एउटा यो 6 महिनाभित्र आफ्नो चुनाव गरेर चाहिँ म देखाउँछु भनेर उहाँले एउटा आँट र साहस र देशलाई अप्ठ्यारो परिस्थिति आएको बेला चाहिँ एउटी बुढी आमाले चाहिँ यो देशलाई सम्हालेर आज एउटा सिङ्गो देशमा खुसी चुनाव गराएर चाहिँ राम्रा राम्रा देशभक्ति नेता जन्माउने एउटा वातावरण बनाइदिनु उहाँको लागि चाहिँ म विशेष गरेर चाहिँ माननीय श्री सुशीला कार्कीज्यूप्रति म विशेष नमस्कार पस्काउँदै धन्यवाद दिन चाहन्छु। एउटा आमाले एउटा साहस देखाएर एउटा चुनाव एउटा तोकेको कुरामा चाहिँ एउटा बिना झैझगडा, बिना बम बारुदसहित एउटा शान्तिपूर्ण ढङ्गले एउटा चुनाव सक्नुभयो। यसको लागि चाहिँ म आमाप्रति नमस्कार पस्कन चाहन्छु। र एउटा आज रवि बालेन शाह र हर्के साम्पाङ जस्ता देशप्रेमी नेताहरूले चाहिँ विजय हासिल गर्नुभएको छ, उहाँहरूलाई म सल्युट भन्न चाहन्छु। र उहाँहरूले म एउटा बिन्ती के गर्न चाहन्छु भन्दाखेरि आज एउटा देशमा विभिन्न खालका गतिविधिहरू देखिएका छन्, चोरी डकैती जस्तै एउटा शान्तिसँग एउटा गरी खान पाउने वातावरण छैन। यो सबै यो दादागिरी, यो ठेक्कापत्ता जस्ता यी देशमा चाहिँ शान्ति न कुरा तलदेखि माथिसम्म एउटा जुन खालको एउटा भ्रष्टाचारीको कुरोहरू छ होइन, यसलाई निमिट्टानिया पारेर एउटा देशमा चाहिँ सिङ्गो देशलाई चाहिँ यहाँहरूले शान्तिपूर्ण ढङ्गले चाहिँ देशलाई अघि बढाउनु हुनेछ। र विश्वमा सिङ्गापुर तपाईँको त्यस्तै गरेर चाहिँ तपाईँको सिङ्गापुर भयो, अनि अर्को ठ्याक्कै मैले अहिले सिङ्गापुर, जापान, स्विजरल्यान्ड जस्तो देश हाम्रो नेपाल होइन, नेपाल जस्तो देश यहाँले बनाउनु हुनेछ र नेपाल एउटा नमुना देश बनेर यहाँले चिनाउन सक्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र अर्को कुरो म के भन्न चाहन्छु विशेष गरेर भन्दाखेरि अहिले एउटा रवि लामिछानेलाई जुन एउटा सहकारीको जुन मुद्दा लगाइएको थियो र झुटो आश्वासन मुद्दा लगाएर उहाँलाई जबरजस्ती उहाँलाई जेलमा कोचारेर चाहिँ सहकारीको पैसा खाने ठगहरू चाहिँ बस्ने एउटा उनीहरूको षड्यन्त्र थियो। यो षड्यन्त्र रचिरहेको थिए र यो षड्यन्त्र रच्ने जति पनि भ्रष्टाचारी नेता छन् यिनीहरूको अब रवि लामिछानेज्यूले यो यिनीहरूको चाहिँ फाइल खोलेर यिनीहरूलाई चाँडोभन्दा चाँडो कानुनी दायराभित्र ल्याएर यो सहकारी सम्बन्धी एउटा नयाँ नियम बनाएर चाहिँ सहकारी को हकहितमा काम गर्नुहुनेछ र सहकारी पीडितहरूको आँखाको आँसु पुछ्नुहुनेछ भन्ने मैले पुनः विश्वास गरेको छु। र नम्बर 1मा चाहिँ यहाँले एउटा त्यसमा एउटा इतिहास नै बन्नेछ, एउटा घन्टी एउटा नयाँ पार्टीले आज एउटा सरकार चलाउने बहुमत त्रिभाग लिएर चाहिँ तृतीयको सरकार बन्ने पक्कापक्की भइसकेको छ। र यो सरकार बनिसकेपछि विशेष गरेर म हाम्रा राजसभाका अध्यक्ष हाम्रा रवि लामिछानेज्यूलाई म के भन्न चाहन्छु भन्दाखेरि यहाँले यो बागडोर छिरिसकेपछि यहाँले नम्बर 1मा यो सहकारीको विषयमा चाहिँ यहाँले राम्रो काम गर्नुहुनेछ र काटछाट गर्नुपर्ने र जति पनि नियमहरू बदलेर हुन्छ के गरेर हुन्छ, जति पनि नेपालमा सहकारी खोलेर खुलेआम ठगी गरेर चाहिँ देशका लाउरेदेखि चाउरेका खुन पसिना जमाएर बगाएको एउटा दुई पैसा भोलि गएर के होला कि भनेर जम्मा गरेको रकम खाने यी सहकारीका मालिक भन्दा चोर फटा भूमाफियाहरूलाई चाहिँ चाँडोभन्दा चाँडो एउटा नयाँ सहकारी सम्बन्धी नयाँ कानुन बनाएर यिनीहरूलाई चाहिँ कानुनी दायराभित्र ल्याएर चाहिँ यिनीहरूको सात पुस्ते सम्पत्ति छानबिन गरेर सरकारी ढिकुटीमा यिनीहरूको सम्पत्ति जफत गरेर सरकारी ढिकुटीमा हालेर चाहिँ नेपाल अधिराज्यभरिका सहकारी पीडितहरूलाई चाहिँ 78 लाख सहकारी पीडितको आँखाको आँसु पुछ्ने काम चाँडोभन्दा चाँडो गरिदिनुहोस् भन्दै र अहिले जति पनि झापामा चाहिँ एउटा केपी बा के बालेनले जित्यो भने म कसैले कान काटिदिन्छु, म कसैले म 30,000को खसी दिन्छु, म कसैले इलाम जितिदिन्छु भनेर चाहिँ उहाँहरूले एउटा भने र दुईजनालाई त बाचा पनि गरिसकेका छन्। जस्तै इलाम छोड्छु भन्नेले इलाम छोडिसक्ने स्थिति भइसकेको छ र 30,000को खसी किनिदिने, 30,000को खसी किनिदिने पनि बाचा गरिसके दिइसक्नु भएछ। र कान काट्ने दिदी कहाँ हुनुहुन्छ होइन? र म यो बालेनलाई म यो सुनाइदिन्छु, म कानै काटिदिन्छु भन्ने दिदी कहाँ हुनुहुन्छ? उहाँले चाँडोभन्दा चाँडो कान काट्नु पऱ्यो भन्न म चाहदिनँ। किन भन्दाखेरि सबैलाई आफ्नो नेताको आफ्नो पार्टीको माया हुन्छ, जसले पनि आफ्नो पार्टीले जितोस् भन्ने एउटा माया हो, सद्भाव हो। त्यसलाई हामीले विश्वास, त्यसलाई हामीले नमन गर्नुपर्छ र मान्नुपर्छ। र अब जसले जे जे गरे, जसले के के बोले होइन, त्यो कुरालाई हामीले अब भन्नेले भनिसके, अब राम्रो नेता पाइसक्यौँ। त्यसैले अब यी कान काट्ने दिदीलाई पनि बिचरालाई धेरै टर्चर दिने काम नगरौँ। उहाँले आफ्नो एउटा आवेगमा आएर बोल्नुभएको आफ्नो देश आफ्नो पार्टीप्रतिको माया हो। त्यसलाई अब कसैले पनि यो गणतन्त्रमा सबैलाई बोल्ने अधिकार छ, सबैले आफ्नो नेतालाई मन पराउने अधिकार छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि जसले जे बोलो जे गरो गरो सकियो। अब कसैलाई टर्चर दिने, कसैलाई चाहिँ एउटा डिप्रेसनमा जाने र कसैलाई मार्न बाध्य बनाउने खालको बातमा कसैले पनि सिर्जना नगरौँ। हामी सबै नेपाली हौँ। जसले जसलाई पार्टीले जसले जसलाई भोट हाले पनि, जुन पार्टीले जिते पनि आखिर एउटा नेपाल आमाले जित्ने हुन् र नेपाल आमाले नेपाल हामी सबै नेपाली हौँ। हामी तपाईँ काङ्ग्रेस भए पनि, एमाले भए पनि, माटो भए पनि, रासपा भए पनि, राप्रपा भए पनि हामी सबै दाजुभाइ दिदीबहिनी हौँ। हामी पाँच औँला जस्तै हौँ। त्यसैले यो चोरी औँला, यो बुढी औँला भने जस्तै औँलाको नाम यो फरक मात्र, तर यी पाँचै औँला मिलेर नै हामीले एउटा मुठी बन्छ। त्यस्तै गरेर सम्पूर्ण जुनसुकै पार्टीले जिते पनि पार्टीप्रति मलाई कुनै आपत्ति छैन। सम्पूर्ण जुनसुकै पार्टीले जिते पनि आज एउटा नेपालमा चाहिँ शान्तिपूर्ण ढङ्गले बाँच्न पाइयोस्। नेपालमा बस्ने यी नेपालमा चाहिँ कुनै पनि नेपाल आमाले जन्माएका छोराछोरी विदेशी नपरोस्, सम्पूर्ण नेपालीले यी रोजगार पाउन्, यी शान्तिसँग बस्न पाऊँ र हामीलाई कोही हामी एउटा हामीले पुर्खाले आर्जेको हाम्रो मुलुक कसैको दास बनेर बस्नु नपरोस्। हाम्रो नेपाल एउटा गोर्खाली भनेर चाहिँ एउटा पहिचान छ। हामी अहिलेसम्म कुनै पनि देशप्रतिको हामीले गुलामी गर्नु परेको छैन। हामी नेपाली हौँ, हामी नेपाली भएर चाहिँ हामीले छाती फुलाएर बाँच्न पाऊँ। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।